Question number 18 है, 18 को क्वेसन छ, exercise 1.2 function chapter Vedant Excel in optional mathematics class 10 को छ ल। यहाँ चाहिँ क्वेसनमा के छ, if f is equal to यति दिएको छ है, त म यहाँ लेख्छु ल सल्युसन लेखेर क्वेसन। Here के के दिएको छ, एफ is equal to हाम्रो दिएको छ यहाँ कर्ली ब्राकेटभित्र 1, 3 4, 5 अनि 6, 7 ल, यो दिएको छ हाम्रो। र साथै जी अफ एक्स भनेको छ, यहाँ एफ अफ एक्स हुनुपर्ने केही छैन, यहाँ म जी अफ एक्स लेखिदिन्छु ल। जी अफ एक्समा हाम्रो के छ, कर्ली ब्राकेटभित्र 3, 1 5, 1 अनि 7, 1 दिएको छ है। ओके, अब एउटा कुरा मैले के बिर्सेँ भने नि, मैले एफ एफ छुट्टै छुट्टै गर्नुपर्ने थियो, तर केही छैन, यस्तो लेखेँ। यहाँ लेखिसकेपछि अब यहाँबाट है यसलाई कसरी लेख्यो भने ल्याङ्ग्वेजमा पुरा है, यो भनेको एफ अफ वान है, that is ल that is f of one, यो एफ अफ वान है, यो f of one is equal to के हुन्छ त 3 हुन्छ यहाँ ल, यहाँ यसको लागि एफबाट। अर्को एफ अफ यो 4 भनेको के हुन्छ, एफ अफ 4 भनेको एफको 4 राख्यो भने के दिन्छ, एफ अफ 4 राख्यो भने 5 दिन्छ। एफ अफ यो 6, एफ अफ यो 6 लेख्यो भने के आउँछ, 7 आउनुपर्छ ल, यो हो यहाँबाट आयो एफ फङ्सनबाट। त्यस्तै गरी यो जी फङ्सनबाट हेर्नुहोस् त, जी फङ्सनबाट जी अफ यो 3, जीको 3 राख्यो भने के आउँछ, 1 आउँछ। जी अफ यो 5 राख्यो भने के आउँछ, 1 आउँछ। त्यस्तै गरी यो जी यो 7 राख्यो भने कति आउनुपर्छ, यो 1 आउँछ ल। अब हामीले यहाँ के छ question, prove that GOF is constant, GOF है। अब यहाँ के गर्नुहोस्, जिओएफ है, यहाँ ब्राकेट दिएको छैन, दिएको छ ल, अनि एक्स दिएको छैन, हामी दिन पाउँछौँ। Is equal to के लेख्न पाइयो, जिओ सरी यसलाई यस्तो दिएर एफ अफ एक्स लेख्न पाइन्छ ल। ओहो हो, लेखियो तर देखिएन यहाँ है क्यामेरामा। ल हेर्नुहोस् यहाँ मैले के लेखेँ, यहाँ जुन भनेको छ नि प्रुभ that यो जिओएफ, त मैले जिओएफ अनि एक्स भयो यहाँ लेखेर नि है, यो के गर्नुहोस्, जीलाई जस्ताको त्यस्तै जीलाई यस्तो लेखेर यसलाई स्क्वायर ब्राकेटभित्र लेख्नुहोस् ल, एफ अफ एक्सलाई भित्र। अब यसलाई म के गर्छु भने यहाँ म प्रत्येकको भ्यालु छुट्टै छुट्टै लेख्छु यहाँबाट। अब यो जीको जी है, यो ब्राकेटमा एफ अफ एक्स छ नि, त एफ अफ एक्सलाई म यो लिन्छु, एफ अफ 1 लिन्छु। एफ अफ 1 लिएँ भने यो जीको जी, एफ अफ 1 भनेको कति 3 छ, त ब्राकेटमा 3 लेखिदिनुहोस् ल। तर जी अफ 3 भनेको के छ, यहाँ 1 छ, त 1 आयो। ओके, त्यस्तै गरी जी अफ ल यहाँ एफ अफ एक्स एक्स छ, एक्सको ठाउँमा 4 राख्छु ल, यो 4 राख्छु, त एफ अफ यहाँ 4 आयो। जीको जी एफ अफ 4 भनेको हेर्नुहोस् त के छ, 5, त 5 लेखिदिनुहोस्। तर यहाँ जी अफ 5 भनेको कति छ, 1 छ है। अर्को जी अफ है एफ अफ यहाँ जी अफ एफ अफ एक्स छ, एक्सको ठाउँमा यदि 6 राख्छु ल, यो 6 राख्छु यहाँ 6 मैले राखेँ भने जीको जी एफ अफ 6 भनेको के हो, 7, त ब्राकेटमा 7 लेख्नुहोस्। तर एफ जी अफ 7 भनेको के छ, 1 छ ल है। यहाँ के आयो, सबमा सेम आयो, भ्यालु के आयो, 1 1 सेम आयो है, कन्सट्यान्ट आयो ल। त कन्सट्यान्ट आउँदाखेरि अब हामीले यहाँ लेख्नुपर्छ है, सिन्स है यो के छ हाम्रो, यो जिओएफ है of x is equal to okay GO है जिओएफ है, यो जति छ नि सबको भ्यालु 1 1 आएको छ ल, 1 आएको छ है, जेसुकै है, is equal to 1 है। For all value of x, for all values of okay, for all values of x okay, for all values of x, F यहाँ के छ हाम्रो, एफ यतातिर एफ हो, यो त हाम्रो के छ, यो डोमेन हो नि त, यो सबै डोमेन हो, यो है यो डोमेन हो ल, यो डोमेन छ, यो सबै फर्स्टबाट डोमेन हुन्छ अनि सेकेन्डमा डोमेन है, रेन्ज हुन्छ। त मैले यहाँ है for x value, for value of x, for all value of x in the okay, in the domain है, इन the domain of है, यो एफको डोमेन ल, इन the domain, यो एफको डोमेन छ, यो सबै एफको डोमेन छ, in the domain of This is for all values of x in the domain of f ल, एफ the function के छ, the function, okay, the function is the constant function ल, the function, the sentence लामो छ है, तर एकचोटि बुझ्नु भयो भने लेख्न सकिन्छ मिलाएर ल। फङ्सन के हो, जिओएफ, जिओएफ ल, यहाँबाट पनि लेख्न पाइन्छ, जिओएफ is constant ल, is CONSTANT constant function ल है। एसईको राम्रो तयारी गर्नु होला है। र तपाईँहरूको लागि हेर्नुहोस् त अलिकति स्पिड बढाएर म यसलाई पनि गरिदिन्छु ल, टाइम मसँग पनि धेरै छैन। ओके, हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। लास्ट नम्बर अफ एक्सर्साइज 1.2 को लास्ट नम्बर छ, 18 को बी नम्बर छ। ओके, फङ्सन च्याप्टरको छ, Vedant Excel in optional mathematics class 10 को छ। क्लास 9 को सबै मैले सल्युसन गरिदिएको छु, प्लेलिस्टमा हेर्नु होला ल। यहाँ हेयर यहाँ के छ भने फङ्सन है, यहाँ एफ अफ is है, यहाँ के छ here F is equal to के दिएको छ यहाँ 2, 4 4, 5 7, 10 दिएको छ है। त छुट्टै छुट्टै यहाँबाट that is है, यहाँबाट म निकाल्ने ल। That is यो एफ अफ 2 भनेको कति भयो त, एफ अफ 2 भनेको यो 2 है, भनेको के आन्सर छ 4। एफ अफ यो 4 भनेको के दिएछ 5 लेख्ने। एफ अफ यो 7, यसको मतलब यो है, एफ अफ 7 भनेको कति छ 10 छ ल। यो भयो फर्स्टबाट। अल्सो ल, यहाँ लेखिदिनुहोस् कि अल्सो यो जी के छ, जी के छ हाम्रो 4 2 5 2 र 10 2। ओके, यो दिएको छ। त that is यहाँबाट के बुझिन्छ, that is है, यहाँबाट के बुझिन्छ जी अफ यो 4 is equal to आयो 2, यो जी अफ 5, जी अफ 5 को पनि के आयो है, जी, यो जी अफ 5 को आयो 2। त्यस्तै गरी जी अफ यो 10, जी अफ 10 के आयो 2 आयो ल। अब तपाईहरुलाई म यहाँ यति गरिसकेपछि अब तपाईहरुले है यो के भनेको सो that जिओएफ ल, जिओएफमा लेख्छु यहाँ जिओएफ अनि ब्राकेटमा है एक्स निकाल्छु ल, जी अफ एक्स। यसलाई के लेख्न पाइन्छ त G square bracket f of x लेख्न पाइन्छ है यसलाई। अब मान्नुहोस् कि यो म एक्सको भ्यालु म है यहाँबाट 2 लेख्छु ल, that is है यहाँ जी अनि एक्सको भ्यालु म यहाँबाट 2 लिन्छु, अर्थात् यो एफ अफ एक्स ठाउँमा के लेख्छु एफ अफ 2, एफ अफ 2 को भ्यालुको लागि ल is equal to त जीको जी है एफ अफ 2 भनेको के छ, एफ अफ 2 भनेको यहाँ 4 छ त 4 लेख्नुहोस्, तर जी अफ 4 भनेको यहाँ के छ 2 छ, is equal to 2 लेखिदिनुहोस्। त्यस्तै गरी जी अफ एफ अफ यो 2 मैले लेखेको है, यहाँ एक्सको ठाउँमा यो 2 लेखेको, अब यो एक्सको ठाउँमा के लिन्छु 4 लिन्छु, त यहाँ के भयो एफ अफ 4 ब्राकेट जीको जी अनि एफ अफ 4 भनेको के छ 5, अनि जी अफ 5 भनेको है, जी अफ 5 भनेको के छ यहाँ 2 छ। ओके, यहाँ पनि 2 आयो। त्यस्तै गरी जी एफ अफ है यो 4, यहाँ एक्स 4 राख्यो हामीले, यो 4 राख्यो यहाँ, अब यो 7 राख्छु यहाँ 7, त एफ अफ 7 भयो यहाँ। त जीको जी एफ अफ 7 भनेको के छ 10, तर जी अफ 10, जी अफ 10 भनेको 2 छ, अर्थात् सबमा हाम्रो के के आयो 2 2 आयो, सेम है, सबैमा सेम आयो, कन्सट्यान्ट यसलाई भन्छ ल। र तपाईँले यहाँ लेख्नुहोस् है र सेन्टेन्स सिन्स यो के हो जिओएफ अफ एक्स ल, जिओएफ अफ है, जिओएफ अफ एक्स ल is equal to के छ 2 छ नि, सबमा 2 छ, is equal to for all values, for all values of x ल, for all values of x ल, यो एक्सको भ्यालुको छ, यो एक्स छ हेर्नुहोस् यहाँ, एक्सको ठाउँमा मैले 2 राखेको, फेरि 4 राखेको, 7 राखेको होइन, for all values of x है। यो के हो त, यो 2 भनेको डोमेन हो, 4 डोमेन, 7 डोमेन है। यो डोमेन के को हो त, एफको लागि यो डोमेन हो है, र रेन्ज भनेको यो सबै रेन्ज है। त हामीले के भन्यो for all values of x in the domain है, इन the domain of है, यो डोमेन के को डोमेन हो त, यो यो एक्स यो के को डोमेन हो? यो सब डोमेन के को? एफको लागि फोर एफ अफ एफ या त अनि कामा है, since this much is the of f of f, okay. The function, कुन फङ्सन त? यो फङ्सन छ, यो फङ्सन यहाँ जुन सोधेको छ यो चाहिँ GOF function. The function GOF is constant ल, is a constant is constant ल, is constant function, constant function हो भनेर उतातिर मैले है कन्स्ट्यान्ट फङ्सन लेखेन। 18मा है, 18को एमा चेक गर्नु होला है, त्यहाँ मैले कन्स्ट्यान्ट लेखेको छु, कन्स्ट्यान्ट मात्र नलेख्नु होला है, कन्स्ट्यान्ट फङ्सन लेख्नुपर्छ ल। त यो हाम्रो कम्प्लिट सल्युसन हो ल। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस्, यो मैले 1.2 को पनि मैले सकाइदिएँ ल, टाइम पनि ठ्याक्क टाइममा है सकिन्छ, यही फाइदा हुन्छ है, टाइम हेरेर गऱ्यो भने नि टार्गेट पुरा पुरा हुन्छ। र यही सन्दर्भमा तपाईँलाई म भनिदिउँ कि एसईमा जब तपाईँ जानुहुन्छ एक्जाम दिनलाई डिजिटल घडी लिएर जानुहोस् है ल, डिजिटल घडी है लिएर जानुहोस्, टाइम हेर्दै है क्वेसन सल्युसन गर्नु होला, किनभने टाइम हेरेर गर्नुभयो भने कुनमा कति टाइम लाग्छ हामीलाई थाहा हुन्छ र टाइम हेर्दै हेर्दै गऱ्यो भने स्पिड अटोमेटिकली बढ्छ ल। यो रियल है तपाईँको इक्जाम्पल हो ल। यस्तो गर्नुभयो भने एसईमा राम्रो मार्क ल्याउनुहुन्छ। प्र्याक्टिस गरेर जानु होला है, दररोज प्र्याक्टिस गर्नुपर्छ ल। 1.2 को मैले सकाइदिएँ है। अब कति छ 1.3 को कति बाँकी छ? 1.3 को जम्मा ओ my God, यसमा पनि 17वटा छ हौ, धेरै छ क्वेसनहरू। ल केही छैन, धेरै हुँदा पनि हामीले ल अलि लाइक गर्नु होला है, मनपर्छ भिडियो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूलाई है के कुरा भन्न चाहन्छु भने यो एसई है सकिसकेपछि पनि मेरो युट्युब च्यानल तपाईँहरूलाई हेल्पफुल हुनेछ कुनै न कुनै तरिकाले, किनभने म है 11 र 12 को पनि म्याथ र साइन्स सुरु गर्न सक्छु, किनभने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस् है, मैले धेरै पहिला 7-8 साल पहिला 12th क्लासको सल्युसन मैले बनाएको थिएँ, तर त्यो चेन्नई तामिलनाडुको छ है। र साथै होइन, यदि मान्नुहोस् कि मैले 11 12 बनाएन भने है 10-20 सालपछि जब है फ्युचरमा जब तपाईँको फ्यामिलीमा कोही 9-10 आउँछन् तब यो युट्युब च्यानलले है तिनीहरूलाई हेल्पफुल हुनेछ, किनभने जतिसुकै है किताब बदलियोस् है कन्सेप्ट क्वेसनको त्यही हुन्छ है। र मलाई लाग्दैन वेदान्त बुक कहिले चेन्ज हुनेवाला छ, थपिन्छ है क्वेसन थपिन्छ एक दुईवटा, तर है क्वेसनको कन्सेप्ट सेम हुन्छ। त्यही भएर है राम्ररी होइन फेसबुकलाई है टिकटकलाई इन्स्टाग्रामलाई फलो गरेर राख्नुहोस् ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। घन्टीहरू ठ्याक्क टाइम मैले है सल्युसन बनाइदिएँ, घन्टी बज्यो ल।